छोरी त अनि विदेशी हो नि त होला।
शर्मिलाको साथी हो। शर्मिला चाहिँ कामै गर्दैन।
मेरो पोल खोल्यो कि?
सागको जटेराले।
भर्खर मैले अघि साग त। Hi everyone, it's me Sharmila. Welcome back to my YouTube channel once again. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। सो आज पनि मैले कामबाट आएर भ्लग स्टार्ट गरेँ। डेली मेरो रुटिन भनेकै कामबाट आएर भ्लग स्टार्ट गर्ने हो। त्यही भएर आज चाहिँ हिजोभन्दा अलिक छिटो कामबाट आएँ, त्यही भएर आज चाहिँ अलिक छिटो भ्लग स्टार्ट गर्दैछु। अनि I hope सबैजनाले मेरो च्यानल सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा छ अनि सपोर्ट गर्नुहुन्छ भन्ने। अनि जति पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ आजसम्म, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला। एन्ड लाइक, कमेन्ट, सेयर त छँदैछ, त्यो मैले भनिराख्नु पर्दैन। सबैजनाले गरिदिनुहुन्छ भन्ने आशा छ। सो अनि मेरो भ्लगमा त्यस्तो हुन त खास स्पेसल केही हुन्न, तर अब म जे गर्छु त्यो मान्छे भन्छ नि त, ओरिजिनल हुनुपर्छ, मान्छे रियल हुनुपर्छ यो भन्छ। यो भनाइलाई चाहिँ म कदर गर्दै मेरो भ्लगमा चाहिँ के भन्छु भने, अब म जे गर्छु डेली लाइफ त्यही मात्रै सेयर गर्ने हो, त्योभन्दा उपरान्त केही हुन्न मेरो। हेलो मेरो दिदी।
शर्मिलाले काम पाउँदैन, साग केलाउला भन्दा त।
यो मलाई साग केलाउनु काम अराइरहेको छ दिदीले। साथी हो, म साग नकेलाउने।
शर्मिलाको साथी हो। शर्मिला चाहिँ कामै गर्दैन, खालि मोबाइल मात्रै चलाएर बस्छ।
अनि साथीहरूले यहाँ भिडियो देखाउनु पऱ्यो नि, दिदीले मलाई यहाँ गाली खुवाइ खुवाइ भिडियो बनाएको, उल्टो पो बोल्दो रहेछु। त्यसको कपाल हामी चाहिँ यो लडेको साग केलाउँदैछौँ। यो अघि हामीले आफ्नै बारीबाट हर्न गरेर ल्याएको।
अहिलेसम्म त्यसले चाहिँ साग केलाएको छ भन्दै साग देखाउँछ।
मेरो पोल खोल्यो कि?
सागको जटेराले।
भर्खर मैले अघि साग त टिपेर ल्याएको, केलाएको चाहिँ छुइनँ। यहाँ भिडियो लिँदै लिँदै यहाँ मलाई
भरे नि पकाएको चाहिँ छु, तर शर्मिलाको भागमा चाहिँ आउँदैन साग।
राम्रो। मेरो त दुवैजना भिलेन जस्तै कुरा गरेर। यो त क्यामेरा मात्रै भने हो, भरे सबभन्दा धेरै चाहिँ मलाई नै दिएको हुन्छ मेरो दिदीहरूले। साग केलाउनु पर्ने अनि यो सब्जी बनाउनु पर्ने, क्यामेरा यता र उता फर्काएर फर्काएर म सागै केलाएको छुइनँ। आज चाहिँ हामीले घरमा प्योर भेज खाना खान लागेको। यो चाहिँ अस्ति नै हाम्रो बारीमा फलेको यो मसिनो खालको आलु, यसलाई चाहिँ बोक्राइसँग नतासिकन मसिनो पिस काटेर यसलाई चाहिँ हामीले भुजिया भुट्ने। त्यसपछि यो भेजमा यो सिद्रा पनि पर्छ हाम्रो चाहिँ, हाम्रो डिसमा। अनि अघिको केलाउँदैहरूको लटे साग अनि कालो दाल भात खाने भनेर हामीले डिसाइड गरेका छौँ। यो हाम्रो दिदीले बनाउनुहुन्छ अरे ऊ चाहिँ के पो साग दाल बसाइसकेको छ, अनि त्यसपछि अचार, अनि म चाहिँ यो आलु काट्नु लागिरहेको छु। एकदमै मिठो हुन्छ, आफ्नै बारीमा अर्ग्यानिक आलु फलेको। कतिजनाले चाहिँ यो आलुको बोक्रा फाल्नुपर्छ भन्नुहुन्छ होला, यो आलुको बोक्रा चाहिँ फाल्नु मिल्दैन, यसमा भिटामिन हुन्छ। त्यो यो आलुको बोक्रा नतासिकन पुरा सफा क्लियर धोएर मसिनो पारेर भुजिया बनाउने हो। आज पुरै नेपाली खाना खान आँटेको, नेपाली डिस छ हामीले। कालो दाल भात अनि यो साग अनि आलुको भुजिया चाहिँ नेपाली डिस हो मेरो लागि चाहिँ। त्यही भएर यो आलु काट्ने काम चाहिँ मेरो भागमा परेको छ। यो अलिक सफा भएको छैन, अलिक फेरि काटेपछि पनि फेरि धुनुपर्ने हुन्छ। हेलो साथीहरू, अहिले चाहिँ बेलुकाको 7 बज्यो, त्यही पनि यस्तो घाम लागिरहेको छ, मेरो आँखा टट्टाउने गरी, त्यही माथि सानो आँखा रोहिणीको। अनि अघि नै मैले यो सिद्रा सुकाएको थिएँ, अनि कमिलाले बोकिरहेको रहेछ। यो सिद्रा चाहिँ मलाई ममले नेपालबाट पठाइदिनु भएको सिद्राको यो अचार खानलाई। अनि मैले यहाँ सुकाएको थिएँ, यहाँनिर कमिलाले यसरी लाँदैछ क्या, ओ my God. यहाँनिर, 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 यहाँनिर कमिलाले यसरी लाँदैछ। अनि सबै ओसारिसकेछ, अब म यसलाई उठाउँछु। अहिले बारीमा आएको, अनि हाम्रो बारीमा चाहिँ यस्तो राम्रो टमाटर फलेछ। यो चाहिँ हाम्रो अर्ग्यानिक टमाटर यहाँ पाक्नु लागेछ, घरमा अलरेडी छ, त्यही भएर म यसलाई टिप्दिनँ अहिले। यति धेरै टमाटर लहरै फलेछ। Oh my God, I'm happy. टमाटर फले।
मैले टमाटर टिप्दिनँ चाहिँ भने, तर हेर्नु त साथीहरू, यति मजाले रातो फलिरहेको छ, कुहिन्छ होला नि त है। यसलाई घरमा टिपेर लानुपर्छ होला, बरु फ्रिजमा राख्यो भने सही हुन्छ होला कि के हो विचार। अनि यसै हाम्रो यो चाहिँ थोरै बारी त्यहाँ यसरी फलिरहेछ, माथि पनि छ हाम्रो अलिकति बारी।
भातले पुरो।
साथीहरू, हाम्रो चाहिँ खाना रेडी भइसक्यो। दिदीले चाहिँ अचार लगाउँदै हुनुहुन्छ। हामीले अब यो दाल भात खिचडी।
आज पुरै भेजिटेरियन।
माछा पर्छ भेजमा?
होइन, है साँच्ची।
माछा पऱ्यो हाम्रो भेजमा। अनि हामीले यो खाना खानु लागेको यो चाहिँ सादा।
माछा मुलाको चना हो, माछा होइन त्यो।
सादा एकदमै स्पेसल खाना।
पोपो हो?
होइन, भिडियो होइन, हाम्रो छोरीलाई देखाएको भिडियो।
उहाँ अब युट्युबर उहाँ।
युट्युबर अहिलेको भर्खर भर्खरै बिगिनर युट्युबर।
देख्दै थिएँ, घरिघरि आउँछ।
घरिघरि मैले
घरिघरि देख्छु बुढाबुढी।
घरिघरि मात्रै हो, घरिघरि।
आमै, कति नाम है यो त, काली गल्चुरी भन्नु नहुने है।
काली त
काली भन्यो हो नि, काली भन्यो।
सुत्ने होइन।
काली भन्यो भने
यो हाम्रो छोरी चाहिँ मेरो क्यामेरामा क्याप्चर भइरहेको छ। अनि पछि ठुलो भएपछि हेर्छ होइन। यता हेर छोरी, यता हेर, तान्छोमा।
त्यही।
तान्छोमा।
पानीहरू जस्तो।
पारा ठिक छैन।
छोरी, पछि ठुलो भएर हेर्नु ल यो भिडियो चाहिँ तिमी है पछि।
साथीहरू भन न तिमी अब।
होला, छोरी त अनि विदेशी हो नि त होला। अनि पछि तिमी ठुलो भएर हेर्नु यो मेरो युट्युब च्यानल सर्च गरेर, पुगुली तल शरीर सको नक्कली अम्मै। सो साथीहरू, अब चाहिँ हामीले खानासाना खायौँ अनि एक राउन्ड रिफ्रेसको लागि बाहिर पनि गयौँ। अनि त्यहाँनिर हाम्रो दिदी र दाइको छोरी पनि हेरेर आयौँ। छोरीको मैले भिडियो पनि बनाएको छु, तर कसको छोरी भनेर चाहिँ भन्ने नै बिर्सेछु भिडियो बनाउँदाखेरि। त्यो चाहिँ हाम्रो यहाँ आफन्त दिदीको छोरी हो। अनि उहाँहरूकोमा गयौँ, एकछिन गफसफ लडायौँ अनि अहिले चाहिँ फर्क्यौँ। अनि मेरो बुढा पनि भर्खर कामबाट आउनुभयो। अब चाहिँ म लुगा मिलाउँदैछु। सो अब चाहिँ म यतिकै भिडियो एन्ड गर्छु। आजलाई चाहिँ यति नै। सो त्यति राम्रो भिडियो त भएन आजलाई, तर अब नेक्स्ट टाइम फेरि एकदम बेस्ट गर्नेछु। अनि हजुरहरूले पनि कमेन्ट गरेर सजेस्ट गर्नु सक्नुहुन्छ, यस्तो टाइपको भिडियो बनाऊ, यो चाहिँ बनाऊ, तिम्रोमा यो कमजोरी छ भनेर भन्नु सक्नुहुन्छ। त्यसको साथसाथै हजुरहरूलाई मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। एन्ड अब चाहिँ म भिडियो इन्ड गर्छु। अहिले चाहिँ 8:30 भइसक्यो, 9 बज्न लागिसक्यो। फेरि भोलि काममा जानुपर्ने हुन्छ अनि भिडियो आज एडिट गर्नुपर्ने हुन्छ राति, अनि सुत्नु पनि पर्ने हुन्छ, एभ्रिथिङकै गर्नुपर्ने हुन्छ। अनि टाइम धेरै छैन अनि धेरै भिडियो बनाउनु पाइनँ। अब चाहिँ म यहाँ इन्ड गर्छु। Keep loving, keep watching. Bye guys, another video.